आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा जुन प्रकारको विवाद देखा पर्यो, यसलाई समाधान गर्ने उपायको खोजी हुन सकेको देखिँदैन। विभिन्न दर्शकहरूलाई पनि विभिन्न चिरामा चिर्न सफल यो विवादले अझ भयानक रूप लिँदै गइरहेको छ र यसै सन्दर्भमा नायक राजेश हमाल महानायक हुन् होइनन् भन्ने कुराको विवाद पनि उत्कर्षमा हुँदै गर्दा चलचित्र क्षेत्रमा काम गर्ने सङ्गठित सातवटा सङ्घ सङ्गठनले विज्ञप्ति निकालेर चेतावनी दिएका छन्। नेपाली चलचित्रकर्मीहरूलाई गाली गर्न नपाउने, गाली गलोज हुन नहुने भन्ने तरिकाले उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ र नयाँ सिराबाट यसको बहस भइरहेको छ। यस सन्दर्भमा राजेश हमाल महानायक हुन् कि होइनन् भन्ने विषयमा एउटा सामग्री प्रकाशित छ, जसलाई मैले प्रस्तुत गर्न लायक सम्झेर तपाईहरु सामु प्रस्तुत गर्दैछु। र यो सँगसँगै चलचित्रसँग सम्बन्धित संघ संगठनहरूले कस्तो खालको विज्ञप्ति निकाले, अब के हुन्छ भन्ने एउटा समीक्षात्मक सामग्री पनि तपाईहरु सामुमा प्रस्तुत गर्नेछु। र सबैभन्दा पहिले राजेश हमाल महानायक हुन्, यसमा दुईमत छैन भन्ने विषयमा एउटा प्रकाशित सामग्री छ। तर उनलाई भगवानको रूप दिन भने सकिँदैन, उनलाई देवत्व गर्न सकिँदैन भन्ने मनसायले प्रकाशित यो सामग्रीलाई तपाईहरु सामु म प्रस्तुत गर्न गइरहेको छु। अग्लो कद, लामो कपाल र सुगठित शरीरका एक लग्गा जवानले नेपाली चलचित्र उद्योगमा धमाकेदार इन्ट्री गरे। 2040 को दशकमा उनको नाम हो राजेश हमाल। आफ्नै मामाले निर्देशन गरेको युगदेखि युगसम्मबाट डेब्यू गरेका हमालले अन्ततः नेपाली चलचित्रमा एक युग नै राज गरे। पहिलो चलचित्रबाटै स्टार भएपछि उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन, पछाडि फर्केर हेर्ने फुर्सद पनि भएन उनलाई। त्यस्ताका छिमेकी बलिउड चलचित्र उद्योगमा मिथुन नामका नायकको निकै बोलवाला थियो। सुरुमा मिथुन जस्तै लुक्स भनेर हमालको चर्चा भयो। राजदूतको छोरा, विदेशमा एमए पढेका, अंग्रेजी फर्र बोल्न सक्ने, शिव श्रेष्ठभन्दा ठूलो बडी भएका, फाइट खेल्न माहिर हमालका बारेमा यस्तै यस्तै गफ सुन्ने गरिन्थे त्यसबेला। उनी हमालले करिब 15 वर्ष नेपाली चलचित्रमा एक छत्र राज गरे। त्यसपछिका 10 वर्षसम्म उनी नायकका रूपमा सक्रिय रहे। 3 वर्षदेखि चाहिँ उनी निष्क्रिय छन्। नेपाली चलचित्रमा हमाल युग अन्त्य भएको छ। नेपाली चलचित्रको धार पनि बदलिएको छ। अहिले चल्तीका कलाकारहरू हमालभन्दा फरक शैली र विशेषताका छन्। चलचित्रमा सक्रिय नरहे पनि हमाल चर्चाबाट बाहिर भने छैनन्। उनको रोप पहिले जस्तै छ। एउटा पुस्ताका दर्शकमा उनको क्रेज छँदैछ। यसको जबरजस्त छनक अहिले देखिएको छ महानायक सम्बन्धी विवादमा। 14 वर्ष अघि पहिलोपटक हमाललाई रजतपट नामक चलचित्र सम्बन्धी टिभी कार्यक्रमले महानायक भनेर सम्मान गरेको थियो। त्यस लगत्तै चलचित्र प्राविधिकहरूको संगठन प्राविधिक संघले पनि हमाललाई महानायक सम्बोधन गर्दै सम्मानित गर्यो। संघले त्यसबेला हमाल र नायिका करिश्मालाई संयुक्त रूपमा महानायक महानायिकाको सम्मान दिने तयारी गरेको थियो। तर करिश्मा कुनै विवादमा मुछिएका कारण अन्तिम समयमा उनको सम्मान स्थगन गरियो। यसरी राजेशलाई दिएको महानायक उपमालाई नेपाली चलचित्रका दर्शकले सहजै स्वीकारे। तर बेला बखत चलचित्र सम्बद्ध केही व्यक्तिहरूले यसमा प्रश्न उठाउँदै आएका छन्। यसैको पछिल्लो कडी हो दिपाश्री निरौलाको अन्तर्वार्ता, जुन अत्याधिक विवादमा परेको छ। राजेश हमाल महानायक हुनुहुन्छ र त्यो त तपाईँले बनाइदिनु भएको हो नि, दिपाश्रीले अन्तर्वार्ताकारलाई अर्ध ठट्टामा भनेकी थिइन्। अन्तर्वार्ताकार प्रकाश सुवेदी तत्कालीन समयमा रजतपटका सञ्चालक थिए। कुरा यतिमै टुङ्गिएको भए सायद यसलाई ठट्टाकै रूपमा लिएर नजरअन्दाज गरिने थियो, तर अन्तर्वार्ताकारले कुरा तन्काइदिए। दिपाश्री पनि बहकिँदै राजेश विरुद्ध तर्कहरू झिक्न थालिन्। यस क्रममा उनको शब्द चयन र हावभावले राजेशलाई हियाउन खोजेको दर्शकले महसुस गरे। हिट सिरिज छक्का पन्जाको निर्देशक हुनुको अहंकार उनमा स्पष्टै झल्कियो। राजेशलाई चलचित्रमा निरन्तरता नदिएकाले महानायक भन्न नसकिने तर्क दिपाश्रीले गरेकी छिन्। उनले भारतका अमिताभ बच्चनको उदाहरण पनि दिइन्। अमिताभ बच्चन अझै फिल्म खेल्दै हुनुहुन्छ, तर राजेश हमाल खोइ, उनी प्रश्न गर्छिन्। सत्य हो कि राजेश अहिले फिल्ममा सक्रिय छैनन्। पछिल्लो पटक शकुन्तलामा अभिनय गरे यता पर्दामा दर्शकले उनलाई देख्न पाएका छैनन्। तर कुनै पनि नायक नायिका बाँचुन्जेल फिल्म क्षेत्रमा टिकिरहन सक्दैनन्। भारतका अमिताभ बच्चन पनि एक पटक चलचित्रबाट पलायन भएका थिए, पछि कमब्याक गरेका हुन्। राजेश हमालको हकमा भन्नुपर्दा उनले चलचित्र क्षेत्रबाट सन्यास लिएका छैनन्। चलचित्र निर्माण वा निर्देशनमा आउने विकल्प उनीसँग छ, अथवा अभिनयमै पनि फर्किन सक्छन्। यदि फर्केनन् भने पनि राजेश हमालको महानायक उपाधि सङ्कटमा पर्दैन, किनकि उनले विगतमा दिइसकेको योगदानका लागि यो उपाधि पाएका हुन्।
सो अन्तर्वार्ता दिएदेखि दिपाश्री लगातार ट्रोल भइरहेकी छिन्। बारम्बार क्षमा याचना गर्दा पनि उनीमाथिको हमला रोकिएको छैन। हमाल स्वयंले अन्तर्वार्ता दिएर उनीप्रति कटाक्ष गरेका छन्। केही कलाकारहरूले दिपाश्रीको प्रतिरक्षामा मुख खोलिरहेका छन्। यसरी मुख खोल्नेहरू पनि गाली गलौजको शिकार भइरहेका छन्। सिनेमा जगतकै एउटा कित्तामा गम्भीर बहस पनि भइरहेको छ। बौद्धिक छविका केही सिनेकर्मीले राजेश महानायक उपाधिका हकदार हुन् वा होइनन् भनेर तर्क वितर्क गरिरहेका छन्। यही गिजोलिएको विषयलाई थप गिजोल्ने प्रयास यो आलेखमा गरिएको छ। महानायक अर्थात् शाब्दिक अर्थमा भन्दा नायकहरूको पनि नायक, त्यो भनेको के त? महानायकको कुनै स्पष्ट परिभाषा छैन। हरेक चलचित्र उद्योगमा एकजना घोषित महानायक हुनैपर्छ भन्ने पनि छैन। भारतमा अमिताभ बच्चनलाई महानायक भन्ने गरिएको छ, त्यसैको सिको नेपालमा पनि गरिएको हो। राजेश हमालको महानायक उपाधि औपचारिक मान्यता प्राप्त होइन। पृथ्वीनारायण शाहलाई बडा महाराज धीराज भने जस्तो वा लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भने जस्तो उनको नाम अगाडि महानायक जोड्नै पर्ने अनिवार्यता कसैलाई छैन। जस्तो बीपी कोइरालालाई काङ्ग्रेसले महामानव भन्छ, अरूले भन्दैनन्। हमाललाई पनि मन लाग्नेले महानायक भन्न सक्छन्, मन नलाग्नेले नभन्न सक्छन्। त्यसैले यो गम्भीर बहसको विषय नहुनुपर्ने थियो। कलाकारलाई दिने मान पदवीको सार्थकता त्यति बेला हुन्छ जति बेला आम जनताले त्यसलाई स्वीकार्छन्। सरकारले दिने पदवीभन्दा त्यो बढी अर्थपूर्ण हुन्छ। अहिलेको विवादका क्रममा धेरैले राजेश हमाललाई महानायककै रूपमा स्वीकारेको देखियो, अन्यथा दिपाश्रीमाथि यति चर्को हमला हुने थिएन। हमाललाई महानायकका रूपमा स्वीकार्न सकिने केही आधारहरू यस्ता छन्। नेपाली चलचित्र उद्योगमा अहिलेसम्मकै सबैभन्दा नाम चलेका कलाकार राजेश हमाल हुन्। उनलाई बच्चादेखि बुढासम्मले चिन्छन्, सहरदेखि गाउँसम्म प्रख्यात छन्। एक हिसाबले उनी आफैमा ब्रान्ड हुन्। राजेश हमालले नेपाली चलचित्रमा 2 दशकसम्म एकल आधिपत्य जमाए। टाढा टाढासम्म उनका कोही प्रतिस्पर्धी थिएनन्। प्रतिस्पर्धाको युगमा चलचित्र क्षेत्रको एउटा कालखण्डलाई नै आफ्नो नाममा राख्न सक्नु चान्चुने सफलता होइन। एक समय यस्तो थियो कि तरकारीमा नुन अपरिहार्य भए जस्तो नेपाली फिल्ममा राजेश हमाल अपरिहार्य मानिन्थे। कतिपय निर्माताहरू उनलाई नायक बनाउनकै लागि फिल्म बनाउँथे। हमाललाई सोचेर स्क्रिप्ट लेखिन्थ्यो। उनको टाउको पोस्टरमा राख्दा मात्रै पनि चलचित्रको व्यापारमा फरक पर्थ्यो। राजेश हमाल सुशिक्षित र बौद्धिक व्यक्ति हुन्। जुन बेला उनी चलचित्र उद्योगमा आएका थिए त्यस बेला मास्टर्स अध्ययन गरेको अर्को कलाकार थिएन। अहिले त धेरै आएका छन्। सायद शिक्षित भएकैले हुन सक्छ कि हमाल धेरै स्क्यान्डलमा पनि मुछिएनन्। करियरको सुरुवातका बाहिरको नग्न तस्विरलाई बिर्सिने हो भने उनी स्क्यान्डलबाट सधैँ टाढा रहे, लभ अफेयरहरूबाट पनि टाढा रहे। जोसित प्रेम गरे उसैलाई बिहे गरे। हमाल आउनु पूर्व नेपाली चलचित्र सुसुप्त अवस्थामा थियो। नेपाली चलचित्रलाई चलायमान बनाउन र व्यावसायिकतामा लैजान उनको ठूलो हात छ। उनलाई खेलाएपछि दर्शक आउँछन् भन्ने विश्वासमा पनि धेरै निर्माताले फिल्ममा लगानी गरेका थिए। यसले नेपाली चलचित्रको संख्यात्मक वृद्धि भएकै हो। यो भयो सिक्काको एउटा पाटो, तर अर्को पाटोबाट राजेश हमाल कसरी महानायक भनेर प्रश्न उठाउन सकिने ठाउँहरू उत्तिकै छन्। कुनै पनि कलाकारमा हुनुपर्ने सबैभन्दा आधारभूत क्षमता हो अभिनय। झन् महानायकमा त उत्कृष्ट अभिनयको खोजी गरिन्छ। हमाल अभिनयमा कमजोर रहे। खासमा उनले अभिनयमा धेरै मेहनत पनि गरेनन्। धेरैजसो चलचित्रमा उनको अभिनय र डायलग डेलिभरी उस्तै पाइन्छ। तर यसमा हमाल एक प्रकारले अभागी पनि हुन्। उनको कालखण्डमा नेपाली चलचित्रमा राम्रा निर्देशकको खडेरी नै थियो। राम्रा निर्देशकको कुरा गर्दा तुलसी घिमिरेपछि दोस्रो नाम लिन मुस्किल पर्थ्यो। अहिलेका निश्चल बस्नेत, रामबाबु गुरुङ, दिपेन्द्र के खनाल, प्रदीप भट्टराई जस्ता प्रतिभाशाली निर्देशकहरूसँग काम गर्न पाएका भए सायद हमालबाट फरक अभिनय निकाल्न सक्थे कि। दयाराम दाहाल, अशोक शर्मा, शोभित बस्नेत जस्ता निर्देशकसँग त्यो क्षमता थिएन। राजेश हमाललाई बारम्बार लाग्ने गरेको आरोप हो उनले नेपाली चलचित्रको गुणात्मक विकासमा योगदान दिन सकेनन्। यो आरोपमा सत्यता छ। राजेश स्वयंले स्वीकारेका छन् उनी छानेर चलचित्र खेल्दैनथे। उनलाई चलचित्रको कथावस्तु, निर्देशक, सहकलाकार लगायतसँग मतलब नै थिएन। एकैपटक 3-4 वटा चलचित्रमा अभिनय गरिरहेका हुन्थे। सुटिङ स्पटमा पुगेपछि सोध्थे, के छ मेरो डायलग? आज सौगात मल्ल, विपिन कार्की, खगेन्द्र लामिछाने जस्ता कलाकारहरू फिल्म इन्डस्ट्रीमा छन् जो हरेक चलचित्रको क्यारेक्टरमा भिज्नका लागि ठूलो मेहनत गर्छन्। राजेशले त्यो कहिल्यै आवश्यक ठानेनन्। उनले केवल पैसाका लागि काम गरे, कथा पनि नसुनिकन धेरै फिल्म खेले। हमालले अभिनय गरेका मध्ये 60% चलचित्रलाई क्रिटिक्सहरूले सिधै झुरको श्रेणीमा राख्न सकिन्छ। त्यसपछि 30%लाई औसत र 10%लाई राम्रा मान्न सकिएला। आफ्ना सम्झना योग्य 10वटा चलचित्रको नाम लिनु पर्यो भने राजेश हमाल आफैले कन्नुपर्छ। व्यावसायिक रूपमा सफल भएका उनका धेरै चलचित्रहरू पनि गुणस्तरको कमीमा कमजोर रहे, गुणस्तरको कसीमा कमजोर थिए। राजेशको करियरको इज्जत दुईवटा चलचित्रले जोगाएका छन्, देउता र बसन्ती।
महानायक कलिएको व्यक्तिबाट देश र समाजले पर्दाभित्र मात्र नभएर पर्दा बाहिर पनि योगदानको अपेक्षा गरेको हुन्छ। राजेशको नायकत्व भने पर्दाभित्र मात्रै सीमित रह्यो। चलचित्र खेलेर उनले आर्थिक सम्पन्नता र लोकप्रियता हासिल गरे, तर चलचित्र क्षेत्रका व्यक्तिहरू समस्यामा पर्दा उनको अभिभावकत्व खासै देखिएको छैन। राजेश हमालले सबैलाई पैसा बाँड्दै हिँड्नु पर्थ्यो भन्ने होइन, तर उनको भौतिक उपस्थिति मात्र पनि धेरै ठाउँमा महत्त्वपूर्ण हुन सक्छ। उनले दिने विचार र सन्देश समाजका लागि महत्त्वपूर्ण हुन सक्छन्। यसमा हमाल चुकिरहेका छन्। लकडाउनका बीच हमालले अन्डरवेयर लगाएर वर्कआउट गरेको तस्बिर सार्वजनिक भयो। त्योभन्दा उनको सन्देशमूलक भिडियो आएको भए फ्यानहरू खुसी हुने थिए। दिपाश्री टेलिभिजन कार्यक्रममा राजेश हमाललाई होच्याउने तरिकाबाट प्रस्तुत भइन्। आफूभन्दा धेरै सिनियर र सम्मानित व्यक्तिमाथि उनको त्यस्तो प्रस्तुति निन्दनीय थियो। दिपाश्रीलाई नजिकबाट चिन्नेहरू यो उनको स्वभाव विपरीत भएको बताउँछन्। एक नायिका भन्छन्, मलाई उहाँले अन्तर्वार्तामा त्यसरी बोलेको देखेर अचम्म लाग्यो। अरूलाई होच्याउने खालको उहाँको स्वभाव नै होइन। झन् राजेश हमालको विषयमा त त्यस्तो बोल्ने कुरा सोच्नै सकिँदैन थियो। कसरी बहकिनु भयो, कसरी? दिपाश्री भावुक प्रकृतिकी अभिनेत्री हुन्। चलचित्र क्षेत्रभित्र कसैलाई दुःख पर्दा उनी सहयोगका लागि सधैँ अगाडि सर्छिन्। सहकर्मी कलाकारहरूसँग मित्रवत सम्बन्ध राख्छिन्। हिट चलचित्र निर्देशन गरेको घमण्ड प्राय उनीमा देखिँदैन। आज राजेश हमाललाई सिद्ध्याउँछु भन्ने नियोजित उद्देश्यका साथ उनी अन्तर्वार्ता दिन गएकी थिएनन् पक्कै। उनको मुखबाट आकस्मिक रूपमा निस्केको अभिव्यक्ति हो। विगतमा पनि पटक पटक यस्तै शैली देखाएको भए सम्भवतः उनलाई खराब नै मान्न सकिन्थ्यो, तर पहिलो पटक भएको हुनाले अलिकति शङ्काको लाभ लिनै पर्छ, दिनै पर्छ। प्रहरीले पनि पहिलो पटक अपराध गरेको व्यक्ति वा पटक पटक अपराध दोहोर्याएको व्यक्तिलाई फरक नजरले हेर्ने गर्छ। अर्को कुरा, राजेश हमाल कसैले प्रश्नै गर्न नमिल्ने ठाउँमा पुगेका भगवान पनि होइनन्। उनको महानायक उपाधिमाथि पनि मजाले बहस गर्न पाइन्छ। प्रश्न गरेकै आधारमा कसैलाई भयङ्कर ठुलो अपराधी जसरी पेश गरिनु पनि जायज छैन। दिपाश्रीले प्रश्न उठाउँदैमा राजेश हमालको महानायकत्व सङ्कटमा परिहाल्ने पनि होइन। अन्तर्वार्ता भाइरल भए लगत्तै दिपाश्रीले क्षमायाचना गरिन्। यो प्रकरण त्यहीँ टुङ्गिनु पर्थ्यो, तर पनि राजेश हमालका समर्थकबाट उनीमाथि गाली वर्षा रोकिएको छैन। यो आक्रमणलाई लिएर राजेश हमाल मौन देखेका छन्। उनले आफ्नो मौनता तोडेर आफ्नो फ्यानहरूलाई तत्काल सम्बोधन गर्नुपर्छ। दिपाश्रीमाथिको आक्रमण रोक्न आह्वान गर्नुपर्छ। यसो गर्दा उनको उचाइ घट्दैन, बरु बढ्छ। राजेश हमाल स्वभावगत हिसाबले कस्ता छन् त? कतिपयले उनलाई आत्मकेन्द्रित र असहयोगी पनि भन्छन्, कसैले कन्जुस भन्छन्, तर नजिकबाट चिनेकाहरूका नजरमा चाहिँ उनी विवेकशील, सहनशील र उदार स्वभावका व्यक्ति हुन्। एउटा दृष्टान्तले राजेश हमाललाई चिनाउन सहयोग गर्नेछ। चट्टान फिल्मको सुटिङमा भएको घटना हो। राजेश सुटिङमा सधैँ ढिला आउने गर्थे। अरू कलाकारहरूले उनलाई रुँगेर बस्नु पर्थ्यो। एक दिन उनले हदै गरे, घन्टौँ प्रतीक्षा गर्दा पनि आएनन्। एक प्राविधिक मेकअपम्यानले रक्सी पिएका थिए। राजेश हमाल ढिलासम्म नआएपछि उनले बब्बाल गर्न थाले। हामी मात्रै सधैँ पर्खिनुपर्ने, हामी मात्रै फुर्सदिला, त्यो कहाँको राजा हो भन्दै चिच्याउन थाले। उनी चिच्याइरहेका बेला राजेश आफ्नै शैलीमा ढलक ढलक गर्दै आइपुगे। मेकअपम्यान राजेशकै अगाडि उभिएर उनलाई गाली गर्न थाले, तर राजेशले कुनै प्रतिक्रिया जनाएनन्। अरू सबैजना अवाक बनिरहेका थिए। राजेशले न ती मेकअपम्यानलाई सम्झाउने प्रयास गरे, न कुनै प्रतिवाद। एकछिन कुर्सीमा चुपचाप गाली सुनेर बसेपछि उनी उठे। निर्देशकलाई केही भनेर सरासर आफ्नो गाडी चढेर हिँडे। त्यो दिनको सुटिङ रद्द भयो। चलचित्रका निर्माता निर्देशकलाई चिन्ता भयो, अब हमालले फिल्म खेल्न मान्दैनन् भन्ने। कम्तीमा ती मेकअपम्यानलाई निकाल्नुपर्ने शर्त राख्लान् भन्ने पनि थियो, तर त्यसो केही भएन। भोलिपल्ट पनि राजेश सुटिङमा आए। हिजोका मेकअपम्यानलाई खोजे, उनलाई एकान्तमा लगे। मेकअपम्यान निकै डराएका थिए। उनले माफी मागे। राजेशले आरामसँग उनलाई सम्झाए। अन्त्यमा मेकअपम्यानले रुँदै उनको खुट्टा ढोगे। त्यसपछि हमालले चलचित्रका निर्देशकलाई भने, अबदेखि सुटिङमा कसैलाई रक्सी खान नदिनु। सुटिङ स्थलमा आफ्नो बेइज्जत गर्ने व्यक्तिसँग हमालले कुनै पूर्वाग्रह राखेनन्। पछि राजेशका अरू चलचित्रमा पनि ती मेकअपम्यानले काम गरेका छन्। त्यस समय घटनास्थलमा उपस्थित कलाकार भन्छन्, उहाँको हृदय साँझै विशाल रहेछ। दर्शकबिन, यो राजेश हमालसँग सन्दर्भित एउटा सामग्री जसलाई चिरञ्जीवी पौडेलले अनलाइन खबरमा लेख्नु भएको छ, यो सामग्रीलाई मैले तपाईँहरू सामु प्रस्तुत गरेँ। धेरै विवादहरूका बीच विवाद भइरहँदा यो विवादलाई निरन्तरता दिनुहुन्न भन्ने हाम्रो पनि मान्यता रहेको छ र यही निरन्तरताका बीचमा अब फिल्मकर्मीमाथि को गाली गलौज नरोकिए कानुनी प्रक्रियामा जाने चेतावनी भनेर चाहिँ अर्को समाचार पनि आएको छ। नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न सात संगठनहरूले संयुक्त वक्तव्य जारी गर्दै चलचित्रकर्मीमाथि लक्षित गरी गाली गलोज र अश्लील प्रतिक्रिया आएकोमा संवेदनशील भएको जनाएका छन्। यस्तो किसिमको प्रतिक्रिया नरोकिएमा नेपालबाट आएको भए नेपालको साइबर कानुन र विदेशबाट आएको भए परराष्ट्र मन्त्रालय मार्फत कारवाहीको प्रक्रिया अगाडि बढाउने उनीहरूको चेतावनी छ। विज्ञप्तिमा भनिएको छ, सबैलाई अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको छ। अभिव्यक्त गर्न पाउनु व्यक्तिको अधिकार हो। अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैको मानमर्दन हुनु, अश्लील आक्षेप लगाउनु, व्यक्तिगत चरित्र हत्या गर्नु कसैको पनि अधिकार छैन। यस किसिमको हरकत निन्दनीय मात्र होइन, अक्षम्य पनि हुन्छ। प्रेस विज्ञप्ति यस्तो खालको छ। केही दिन यता सामाजिक सञ्जाल लगायत केही सञ्चार माध्यमहरूबाट केही चलचित्रकर्मीहरूको अभिव्यक्ति र अन्तर्वार्तालाई लिएर आरोप प्रत्यारोप, विवाद, गालीगलोज र अशिष्टताको पराकाष्ठा नागेको देखिएकाले नेपाली चलचित्र उद्योगसँग सम्बन्धित पेसागत सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण भएको छ। सबैलाई अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको छ। अभिव्यक्त गर्न पाउनु व्यक्तिको अधिकार हो। अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैको मानमर्दन गर्नु, अश्लील आक्षेप लगाउनु, व्यक्तिगत चरित्र हत्या गर्नु कसैको पनि अधिकार छैन। यस किसिमको हरकत निन्दनीय मात्र होइन, अक्षम्य पनि हुन्छ। चलचित्रकर्मीहरूले एक आपसमा समझदारी र विश्वासको वातावरण कायम गरी समग्र चलचित्र र पेसाकर्मीको संरक्षण र सम्वर्धनमा कटिबद्ध भई लाग्नुपर्ने आजको अवस्थामा कुनै अभिव्यक्तिको टिप्पणीलाई लिएर सिङ्गो चलचित्र जगत अफवाहपूर्ण कुतर्क र एकअर्काको मानमर्दनमा तरङ्गित हुनु दुःखद छ। चलचित्रकर्मीहरूका आफ्नै पेसागत सङ्गठनहरू छन्। आफूलाई परेको समस्या, विवाद तथा उत्पीडनको उद्बोधन वा समाधान आफ्नै संस्था मार्फत समाधान गर्नुपर्ने आम मान्यता छ। यही मान्यता र पेसाकर्मीको आचार संहिताको परिधिभित्र रही काम कारबाही गर्नुहुन हामी सम्पूर्ण चलचित्रकर्मीहरूलाई आह्वान गर्न चाहन्छौँ। आफ्नो स्वतन्त्रताको उपभोग गर्दा पेसागत मर्यादा, सामाजिक मर्यादा, आपसी भाइचारा, सदाचार र संयमतालाई समेत मध्यनजर राखी अभिव्यक्ति गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। नेपाली चलचित्र, चलचित्रकर्मी र दर्शकबीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। दर्शकहरूको अपार श्रद्धा, सद्भाव र मायाले चलचित्रकर्मी लोकप्रिय भएका हुन्। यो तथ्यलाई हामीले कहिले पनि भुल्नु हुँदैन। दर्शकहरूप्रति पनि हाम्रो अगाध श्रद्धा छ। यो नङ र मासुको सम्बन्धलाई कसैले पनि धमिल्याउन खोज्नु हुँदैन। दर्शकको नाममा, लोकप्रियताको नाममा एक अर्कालाई गाली गलोज गर्नु र अशिष्टता प्रदर्शन गर्नु न्यायोचित हुँदैन। यदि कुनै पक्षबाट पनि शिष्टताको पराकाष्ठा नागेमा कानुनी उपचारमा जानु बाध्यकारी हुन्छ। त्यो हदसम्म हामी पुग्दैनौँ भन्ने हाम्रो विश्वास रहेको छ। वर्तमान सन्दर्भमा सामाजिक सञ्जालमा चलचित्रकर्मीमाथि लक्षित गरी गाली गलोज र अश्लील प्रतिक्रिया आएको प्रति हामी संवेदनशील भएका छौँ। यस किसिमको प्रतिक्रिया नरोकिएमा यो प्रतिक्रिया नेपालबाट आएको भए नेपालको साइबर कानुन अनुसार र विदेशबाट आएको भए परराष्ट्र मन्त्रालय मार्फत कारबाहीको प्रक्रिया अगाडि बढाउन पनि यही वक्तव्य मार्फत जानकारी गराउन चाहन्छौँ। विज्ञप्तिमा चलचित्रकर्मी र दर्शकबीच अन्योन्याश्रित सम्बन्ध रहे पनि कुनै एक पक्षबाट शिष्टताको पराकाष्ठा नागेकामा कानुनी उपचारमा जानु बाध्यकारी हुन्छ भनिएको छ। नेपाल चलचित्र सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घ, नेपाल चलचित्र निर्माता सङ्घ, नेपाल चलचित्र प्राविधिक सङ्घ, नेपाल चलचित्र निर्देशक समाज, नेपाल चलचित्र द्वन्द्व सङ्घ, नेपाल चलचित्र नृत्य सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएका हुन् दर्शकवृन्द। र यो पक्कै पनि यस्तो विवाद सधैँभरि रहिरहनु हुँदैन भन्ने नै हामी मान्यता राखौँ र यस सम्बन्धमा राजेश हमालले बोलेर यो विवादलाई चाहिँ साम्य पार्नुपर्छ भन्ने पनि धेरैको माग भएको हुँदा तपाईँहरूले पनि भन्नुहोला कि हामी सामाजिक सञ्जालबाट यही गरौँ। महानायक राजेश हमालले यो विवादलाई सम्बोधन गरेमा पक्कै पनि विवादले चाहिँ एउटा खालको रूप लिन सक्छ, विवाद समाधान हुन सक्छ भन्ने हामी मान्यता राख्छौँ र पक्कै पनि चाँडै राजेश हमालले यो बारेमा बोल्नुहुनेछ। त्यो बोलेपछिको प्रतिक्रिया हामी तपाईँहरू सामु प्रस्तुत गरौँला। धन्यवाद।